भएपछि त्यसको 10 मिनट पछाडि रुद्रबहादुर राणाले म्यासेज पठाउनु भएको छ हामीलाई, भोइस म्यासेज, वाट्सएपमा भोइस म्यासेज पठाउनु भएको छ। त्यसमा के भन्नुभएको छ भने उहाँले, देखिस् के गर्न सक्छु मैले, देखिस् युट्युबरले कत्रो पिटाइ खाएर गयो, के गर्यौ तिमीहरूले, हँ? त्यही भएर चुप्प बस, काम हुन्छ भनेपछि हुन्छ, चुप्प बस, हल्ला गर्ने होइन, यस्तो गर्ने होइन भनेर म्यासेज गर्यो रहेछ।
तपाईँहरूकै कारणले घटना पनि अलिकति होइन, तपाईँहरू पनि कमसेकम सम्बन्धित सरकारी निकाय पो आउने। त्यो दिन त तपाईँहरूले केही गर्न भ्याएको थिएन, भाइहरूले पनि सुन्नु पर्यो यो कुरा। अरू अरू मेन पावरमा पीडितको नाममा युट्युबका साथीहरू, पत्रकारको नाममा साथीहरूले पनि यदि मेन पावरले जस्तो अहिले तपाईँहरूले यो भाइले अघिल्लो दिन त्यो घटना भयो, भोलिपल्ट तिमीले पठाएपछि मैले एक्सन ल्याएको, मलाई त थाहा थिएन नि, के होइन भाइ?
हो, त्यो विषयमा हाम्रो नेपाल हामी नेपाली
होइन, तपाईँहरू एउटा कुरो, हामी हाम्रो नेपाल, हामी नेपाली पनि तपाईँहरू सरकार होइन, तपाईँहरू पनि आउनु पऱ्यो कि। मैले बिहान पनि ज्ञानेन्द्र भाइलाई भनेको छु, तपाईँहरू पनि दादागिरी गर्ने होइन क्या।
हामीले
तपाईँहरूले पनि मेरो भन्नु खोजेको भन्दाखेरि एकदम राम्रो काम गर्नुभएको छ तपाईँहरूले, ठिक छ, तर सम्बन्धित निकायमा आउनु पऱ्यो, डाइरेक्ट जाने तपाईँहरूलाई अधिकार छैन क्या मेन पावरले। त्यो घटना त नहुनु पर्ने दुःखद घटना हो, मैले त्यो बेलामा नि भनेको छु होइन, त्यो त नहुनु पर्ने। तर अब अहिले पनि तपाईँ भएको छ, कमसेकम तपाईँहरू त मेन पावरमा या हामी कहाँ सम्पर्कमा आउनु पऱ्यो नि
त्यही त हामीसँग सम्पर्कमा आइसकेपछि तपाईँले ल्याउनुहोस्।
तपाईँहरूको, है। मेरो भन्नु तपाईँहरू होइन त्यस्तो छ भने होइन, त्यो त तपाईँहरूको पनि कुरो मिलेन क्या। यत्रो नेपाल पुलिसमा नेपाल प्रहरीमा जागिर खाएको भाइहरू भन्नुहुन्छ तपाईँहरू, नेपाल सरकारको 16 वर्ष 18 वर्ष सेवा गरेको भाइहरू भन्नुहुन्छ तपाईँहरूको पनि अलिकति दिमाग त होला नि, तपाईँहरू त सम्बन्धित सरकारमा आउनु पऱ्यो नि तपाईँहरू, के होइन, के होइन भाइ?
हो,
त्यही सिलसिलामा हामी अहिले
यत्रो चाहिँ नि भनौँ एउटा यो त रिक्स हो नि, म त दलाललाई थर्काएको छु, फोनमै चाहिँ नि ल चाहिँ म आउँदैछु भनेर चाहिँ तपाईँहरूलाई, अनि तपाईँहरू मैले खोज्नु पर्ने तपाईँहरूलाई उद्धार गरिसकेपछि यो चाहिँ नि मेरो चित्त दुखाइ छ तपाईँहरू। मेरो भन्नु खोजेको के भाइ, कि मान्छेको मन न हो होइन भाइ, भन्नुहोस् त।
हाम्रो कस्तो भन्दा सर, अब त्यहाँ जानुपर्छ, सानो ग्रुपमा जाउँ, सानो ग्रुपमा गइसके पछाडि
त्यो दिनको फरक थियो सर।
होइन, त्यो दिनको अवस्था फरक थियो, त्यो मानेको छु, होइन मसँग पनि होइन मेरो भनाइ सुन्नुहोस् होइन मेरो भनाइ, म तपाईँहरूको संस्थालाई सम्मान गर्ने व्यक्ति हो, म केही गर्ने मान्छे हो, तर कानुन हातमा लिन मैले फेरि सहन्न, कुरा त्यति हो।
अब कस्तो भन्दाखेरि हामीले हामीसँग सम्पर्कमा आएका कुराहरू तपाईँको मार्शल टिमले खोजेको छ, हामीलाई थाहा छ।
मैले तपाईँहरूको सम्मान गर्छु, सबैलाई सम्मान गर्छु, अन्यायमा नपरोस् होइन।
त्यो हामीले स्वीकार
तपाईँहरूलाई त मैले अघि नै भनेको छु, अहिले देखाइरहनु भएको छ होइन, सूचना निकाल्यो, यो गर्यो, ललाई फुकाइ गर्यो, जान्न भन्दा पनि लयो भनेर तपाईँहरू आफैले भन्नुभएको छ होइन। मेरो अनुरोध के हो त भन्दाखेरि जब यो परिसकेपछि त तपाईँहरू जतिको चाहिँ नि सरकारी जागिरमा 15 वर्ष 12 वर्ष 16 वर्ष 18 वर्ष जागिर खाएका साथीहरूले त बुझ्नु पऱ्यो नि भन्न खोजेको के होइन। अब उपाय मलाई त भोलिपल्ट त्यो जुन दिन अप्रिय घटना घट्यो भोलिपल्ट बरु राजीव सुनारले म त तनाउको यस्तो भयो उस्तो भयो भनेर भोइस मेसेज पठाएपछि मैले एक्सन, ओहो यो त भयङ्कर चाहिँ नि मलाई त्यो घटना हुँदासम्म ट्रिपल स्टारले भिजिटमा मान्छे पठायो होला भन्ने मलाई थाहा थिएन, के म पनि त भगवान् त होइन नि त, होइन के कसो भाइ, होइन थाहा थिएन।
सबैलाई थाहा हुन्छ। थिएन, हामीलाई
अब यो कुरो यदि थाहा भयो भए त मैले त्यत्रो कुरा गर्दै थिएँ, पुरो पहिल्यै चाहिँ मेन पावर उसको त एक्सन लिइन्थ्यो नि। एनिवे जे भए पनि अब उसको कारोबार रोका गरेर सारा कुरो हामीले गरेका छौँ होइन, उसको कारोबार रोकेका छौँ, उसको धरौटी छ, तपाईँहरूले कानुनअनुसार त्यहाँ चाहिँ उजुरी दिनुहोस्, तपाईँहरूलाई राहत दिने कुरामा कुनै कन्जुसाइ हुँदैन। यो भनेर फेरि म फेरि अलि फ्रेङ्क मान्छे, मनमा लागेको कुरो म अड्याउँदैन क्या, भनिहाल्ने, भाइले पनि माइन्ड नगर्नु, मेरो त कुरो क्लियर छ, कुरो पनि म त किन भन्दा पीडितलाई न्याय दिलाउनलाई मन्त्री भयो, आफन्त त यहाँ आउनु पऱ्यो नि, जब एक्सन लिनु छ भने त यहाँ आउनु पऱ्यो नि, त्यहाँ जाने भन्दा पनि हामी ठगियो भनेर यहाँ आउनु पऱ्यो नि तपाईँहरू।
हाम्रो कमजोरी भयो के हो त्यसमा।
युएमा भिजिट भिसामा गएर ट्रिपल स्टार इम्प्लोइमेन्ट सर्भिस मार्फत हामीलाई जानकारी आएसम्म 12 जना भाइहरू युएमा अलपत्र परेको भन्ने विभिन्न माध्यमबाट हामीले थाहा पाइसकेपछि त्यसपछि तत्कालै हामीले ट्रिपल स्टार इम्प्लोइमेन्ट कम्पनीका सञ्चालकलाई यस मन्त्रालयबाट गठित मार्शल टिमले पक्राउ गरिसकेपछि छिटोभन्दा छिटो उहाँहरूलाई उद्धार गर्ने कुरामा र त्यो कम्पनीको सम्पूर्ण कारोबार बन्द गरिसकेपछि अहिले 8 जना भाइहरू सकुशल नेपाल आइसकेको अवस्था छ र यसै विषयमा भाइहरूको पनि भनाइ त्यहाँ भोगिएका समस्याको बारेमा र विशेष गरी आज म भाइहरू लगायत आम जनसमुदायलाई नै आग्रह गर्न चाहन्छु कि भिजिट भिसाको नाममा हामी सोझा साझा नेपाली बेरोजगार भाइ बहिनीहरू जान भएन, फस्न भएन। यो एउटा राम्रो पाठ पनि भएको छ। किन भन्दा भिजिट भिसामा गएर काम पाइएन भन्नु आफैमा यो राम्रो मानिँदैन। तापनि मैले अघि नै भनिसकेँ, विभिन्न प्रलोभनमा ललाइ फकाइ भनौँ न, बाध्यकारी जुन चाहिँ नि यहाँ नेपालमा बेरोजगारी भइसकेपछि विभिन्न प्रलोभनमा परेर जानुभएका भाइहरूलाई सकुशल अब नेपाल आउनुभयो र हाम्रो प्रयास एक हदसम्म केही रूपमा सफल भएको छ। तर हजारौँ तपाईँहरू जस्ता भाइ बहिनीहरू अलपत्र परेको अवस्था छ। त्यस कारणले आउने हप्ता म आफै दुबई जाँदैछु। म भाइहरूलाई आफ्ना अनुभवहरू छोटकरीमा परिचयसहित दिनको लागि चाहिने समय दिन चाहन्छु। है भाइ, ल परिचयसहित आफ्नो कुराहरू भन्नुहोस्।
म नेपाल प्रहरीमा कार्यरत थिएँ। 16 वर्ष नेपाल प्रहरीमा सेवा गरे बापत पेन्सन पाकेपछि मैले वैदेशिक रोजगारको खोजीमा मेरो समय भएको हुनाले वैदेशिक रोजगारको खोजीको सिलसिलामा म ट्रिपल स्टार म्यान पावर पुगेको थिएँ।
कुन कुन लेभलको हुनुहुन्थ्यो पुलिसमा?
म हलदार थिएँ, हजुर, हलदार पोस्टमा कार्यरत थिएँ। त्यसपछि यो कान्तिपुर दैनिकमा, त्यति बेला प्रकाशित कान्तिपुर दैनिक हो यो, यसमा विज्ञापन छापिएको थियो ट्रिपल स्टार म्यान पावरकोबाट सेक्युरिटी गार्डमा 106 जना माग सङ्ख्या, 2000 तलब, 1000 एक्स्ट्रा खाना पाउने भन्ने थियो। यसमा मैले इन्टरभ्यू दिएको थिएँ 2020मा, निकाल्न पनि सफल भएँ। सफल भएपछि मलाई अर्को यस्तो पेपर आयो, त्यो मेन पावरले यो कम्पनीबाट यो पेपर आयो भनेर मलाई यो ग्लोबल सेक्युरिटी कम्पनीको एमओ लेटर हो भनेर यस्तो पेपर दिइयो मलाई। यसमा साइन गराएपछि, यो पेपरमा साइन गरिसकेपछि मसँग 2 लाख रुपियाँ डिपोजिटका लागि माग गरियो। 2 लाख रुपियाँ मलाई कुल 7 लाख लागत लाग्छ यसमा जानको लागि भनेर भनिएको थियो। तर यो पेपरमा साइन गरेपछि मसँग 2 लाख रुपियाँ डिपोजिट मागियो। मैले ब्याङ्क ग्यारेन्टीबाट मात्रै दिन्छु भनेपछि हामी 70 जना लगभग हामी साथीहरू सबै छौँ, त्यसमध्येबाट 70 जना पास भएका थियौँ त्यो इन्टरभ्यूमा, जसमा अनि सबैजनाले चाहिँ 2 लाख रुपियाँ डिपोजिट गर्दाखेरि मेरो खातामा अस्वाभाविक रूपमा पैसा आउने देखिन्छ ब्याङ्कमा। त्यसरी लिँदाखेरि तिमीहरू उता राम्रो काम हुने, यता म हतकडी लागेर जाने, यो हुँदैन, तिमीहरूले हामीलाई यहीँ ह्यान्ड क्यास बुझाउन पर्छ भनेपछि हामीले त्यति बेलै यो विज्ञापन छापेको समय ताक नै 2 लाख रुपियाँ हामीले पैसा फसाउन पुग्यौँ। त्यो मेन पावरलाई दियौँ। उसले चाहिँ हामीलाई जमानतको रूपमा चाहिँ एउटा पेपर उसको रजिस्टरमा, 3 नम्बर रजिस्टरमा सिग्नेचर गराएर पैसा लिएर उसले लेखेर हस्तलिखित रूपमा लेखेर पैसा लिएको छ, हामीलाई सिग्नेचर गरायो। त्यस पछाडि प्रक्रिया अगाडि पुग्यो। बढ्दै जाँदाखेरि बिचमा लकडाउन भयो नेपालमा। हामी जान पनि तयार थियौँ किनकि आफ्नो घर व्यवस्था राम्रो छ भनेपछि 7 लाख रुपियाँ तिरेर जाने तयार पनि थियौँ। तर लकडाउन भएपछि यो प्रक्रिया रोकियो। रोकिएपछि सर अनि लकडाउन 9 महिना 10 महिना लम्बियो। लम्बिएपछि हामी आएर पैसा फिर्ता माग्ने प्रक्रियामा गऱ्यौँ। अब यो लामो समय भयो, अब हामी नजाने, हामीलाई चाहिँ पैसा फिर्ता गरिदिनुहोस् भन्दाखेरि उनीहरूले पटक पटक आश्वासन गराइरह्यो। कम्पनीले मान्छे खोजिराखेको छ, तर युएई सरकारबाट अझै पनि इम्प्लोइमेन्ट भिजा इस्यु नहुने भएको हुनाले तपाईँहरूको खुलेपछि हुन्छ भन्यो। आज खुल्छ हुन्छ भन्छ, भोलि कहिले खुल्छ भन्छ, हुन्छ भन्छ। लगभग यो समयमा 10-12 पटक त काठमाडौँ अपडाउन गरियो होला एक वर्षको पिरियडमा, तैपनि काम भएन। जब काम नभएपछि उनीहरूले भिजिट भिजामा गएर मात्रै अब इम्प्लोइमेन्ट खुलेन, युएई गभर्मेन्टबाट इम्प्लोइमेन्ट खुलेन, अब तपाईँहरूलाई कम्पनीले एक्सेप्ट गर्ने भयो, भिजिट भिजामा जानुपर्ने भयो तिमीहरू भन्यो। त्यस पछाडि हामी लगायत सबै साथीहरू हुनुहुन्छ, हामी भिजिट भिजामा नजाने भनेर ब्याक भयौँ। यो यो अवस्थामा उनीहरूले 35-40 जनाको हाम्रो टिमलाई खडा गरेको थियो भिजिट भिजामा लैजानको लागि। त्यति बेला हामी साथीहरूले सबैले, मैले लगायत हामी साथीले, म भिजिट भिजामा जाँदिनँ, म वर्किङ हुन्छ जान्छु, वर्किङ हुँदैन मेरो पासपोर्ट फिर्ता ल्याउनुहोस्, मेरो पैसा फिर्ता ल्याउनुहोस्, म अन्य काममा अर्को देश खुलेको देश जान्छु भन्दा पनि उसले न मेरो पासपोर्ट फिर्ता गर्छ न मेरो पैसा फिर्ता गर्छ। यसैमा जाऊ राम्रो हुन्छ भन्छ, फकाइरह्यो, खुलिहाल्छ तिमी इम्प्लोइमेन्टमा जाने हो भने खुल्छ, बस पर्ख्यौ, भिजिटमा जानेलाई पठाउँछु भनेर उसले 6जना साथीहरूलाई पठायो पनि। 8जना मध्ये पनि 2जना चाहिँ कोभिड लागेर जान पाउनु भएन पोजिटिभ देखिएर, अरू 6जना नेगेटिभ भएका साथीहरू चाहिँ जानुभयो। उहाँहरू चाहिँ अब अवसर मिल्यो, उहाँहरू चाहिँ जागिरमा जोइन हुनुभयो। यो जुन भनिएको थियो यही जागिरमा जोइन पनि हुनुभयो। त्यसपछि उहाँ साथीहरूले पनि आउँदा हुने रहेछ, हामी काम लाग्यौँ भने तपाईँहरू पनि काम लाग्नुहुन्छ, आउँदा हुन्छ भन्ने कुरा गर्नुभयो। त्यसले हामीलाई अलिअलि राहत जस्तो बनायो, अलिअलि हाम्रो मन पनि बदल्न बाध्य बनायो। त्यसपछि मेन पावरले पटक पटक ल भिजिटमा जाने भिजिटमा जाने भन्यो। अब हुन्छ त, अब कामको ग्यारेन्टी हुन्छ भन्यो भने जाने। मसँग उहाँहरूसँग संवाद भएका कुराहरू रेकर्ड पनि छन् मोबाइलमा। कामको ग्यारेन्टी हुन्छ र म कुनै बिचलीमा पर्दिनँ, कामको ग्यारेन्टी हुन्छ भन्यो भने म भिजिटमा जान्छु जाने भनेर मैले पनि एग्रिमेन्ट गरेँ सर। अब होइन, यो मेरो कमजोरी हो। त्यस पछाडि जाने बेलामा अनि उसले के भन्यो, लागतको रूपमा अब भिजिट भिसामा जाने भएपछि त हाम्रो त कम लागत लाग्ने होला नि त, हामीलाई पैसा उहाँ त कम लाग्ने होला नि त भन्दाखेरि पनि काम एउटै, जुन पहिलाको लगानी हो त्यही लगानी तिर्नुपर्छ तिमीहरूले, लागत चाहिँ घट हुँदैन भन्यो। कामको ग्यारेन्टी भएपछि दिन्छौँ नि त हामीले पनि त्यो पनि भन्यो। त्योभन्दा पनि उनीहरू मान्न तयार भएन, पैसा यहीँ बुझाउने हो, यो मध्येबाट 1 लाख समथिङ $1000 लानुपर्छ भिजिटमा जाँदाखेरि भन्ने कुरा भयो। त्यो $1000 दिएर पठाएको थियो। त्यो $1000 पनि गएको पर्सिपल्ट नै एकजना पार्लिन भन्ने फिलिपिनी नागरिक आइन्, यहीँ हाम्रो मेन पावर थ्रो मार्फत आएको मान्छेले हामीसँग कन्ट्याक्ट गरेर त्यो पैसा फिर्ता लगियो। पैसा फिर्ता लगे पछाडि हामीले कामको अब एक महिनासम्म त हामीले अब घरलानी त यत्रो पैसा लिएर पठाएपछि केही न केही सहयोग गर्ला, हाम्रो काम गर्दैला नि त भनेर कुरी बस्यौँ। खासै ठुलो दबाब सिर्जना गरेनौँ। एक महिना पछाडि चाहिँ अब हामीलाई डर लाग्न थाल्यो, अब काम भएन के गर्ने त भनेर डर लाग्न थालेपछि हामीले कन्ट्याक्टमा आयौँ, कुरा गऱ्यौँ। हरेक समय उसले फोन उठाइदिँदैन। ट्रिपल स्टार म्यान पावरको रुद्रबहादुर राणा भन्ने सर चाहिँ प्रत्यक्ष जोडिनुहुन्थ्यो हामीसँग। उहाँले चाहिँ फोन नउठाउने, म्यासेजमा पठायो, म्यासेज पठायो, म्यासेजको रिप्लाई दिने, ओके गुड, गुड न्युज छ, पोजिटिभ छ, आजै हुन्छ तिमीहरू, भोलि चारजना जान्छ काममा लाग्छौ, पर्सि पाँचजना जान्छौ काममा लाग्छौ भन्छ। तर त्यो दिनमा भन्यो म कम्पनीको मान्छे होइन भाइ, अब मैले फरवार्ड गरिराखेको छु, काम हुन्छ भन्छ, आज हुन्छ भोलि हुन्छ भन्नुहुन्थ्यो। हाम्रो हिजोसम्ममा हाम्रो टाइम थियो, त्यहाँ बस्न पाउने टाइम थियो। अब काम नहुने देखेपछि अनि हामीले आफन्त पठायौँ। त्यसपछि काम नहुने भएपछि आफन्तजनहरू गएर चाहिँ दुई चारवटा कुरा गरिदिनुहुन्छ कि त भन्ने कुरा भयो। त्यस पछाडि त्यो लगत्तै के भयो भने सर, यो श्रीराम राणाभाट त्यो जुन त्रिनेत्र कन्सल्टेन्सीको कुरा बाहिर आयो, त्यो कुरा बाहिर आएपछि उनीहरूलाई पनि सेम कम्पनी, त्यही ग्लोबल सेक्युरिटीकै आर्म्स गार्ड, हामीलाई पनि ग्लोबल सेक्युरिटीकै आर्म्स गार्ड, उनीहरूको त्यो अवस्था सिर्जना भइसकेपछि हामीलाई अविश्वास पैदा भयो। त्यो भएपछि अनि हामीले आफन्तजन पठाउने सिलसिलामा पठाइएको थियो। त्यसमा अभियन्ता साथीहरूले पनि सहयोग गरिदिनु भयो। हामी पनि केही कुरा अब तपाईँहरूको आफन्त बोल्न सक्नुहुन्न भने हामी पनि बोलिदिन्छौँ, केही कुरा राखिदिन्छौँ भनेर पोजिटिभ हिसाबले नै उहाँहरू पनि जानुभएकै थियो। तर दुर्भाग्यवश उहाँहरूले आफ्नो दादागिरी स्वरूप चाहिँ अझ ठुलो चाहिँ घटना घटाउन पुग्नुभयो। त्यति बेला मेरो 17-18 वर्षको छोरा पनि गएको थियो सँगै, बाँचेर आएँ ड्याडी भनेर पछि रुँदै थियो। यो अवस्थाबाट हाम्रो त्यस पछाडि हामीले कुनै विकल्प नपाएपछि अब फर्किनुपर्छ भनेर हामीले मेन पावरलाई भन्यौँ पनि। तर मेन पावरले के भन्यो भने हाम्रो 9 तारिकको भिजा सकिँदैछ, 12 तारिकको तिमीहरूको चाहिँ काम लाग्छ भन्छ। अब त्यहाँ ओभर स्टे भएपछि त्यहाँ कुनै पनि हामीले त्यहाँ बुझ्यौँ, ओभर स्टे भएपछि कुनै पनि कम्पनीले ओभर स्टे फाइनमा परेका व्यक्तिहरूलाई, इलिगल पर्सनहरूलाई कुनैले पनि काममा लिँदैन, इन्टरभ्यू फेसै गर्न पाइँदैन। तर उहाँहरू भन्नुहुन्छ 12 तारिकको कम्पनीले लैजान्छ भन्नुहुन्छ। अब त्यो कसरी पत्याउने?
यो लामो प्रक्रिया भएपछि अनि अब भयो, अति थाकियो, पैसा पनि गयो, 7 लाख पैसा पनि गयो, 50,000 लिएर गयो सर, 7 लाख यहाँ क्यास बुझाइयो, 50,000 तिमीहरूको 1-1.5 महिना बस्नुपर्ने हुन्छ, लिएर जाऊ भनेर पैसा साटेर 1500का दरले पैसा लिएर गइयो त्यहाँको। त्यहाँ खाना बस्न हामीले रुम भाडा दिनको 15 रुपियाँ तिर्थ्यौँ सर, पानीको 2 रुपियाँ लाग्थ्यो, पानी किनेर खानुपर्ने पानी, वाइफाई चलाउनु पर्यो 2 रुपियाँ लाग्ने त्यहाँको, अनि खानामा नर्मल सादा खाना खायो भने नि 6 रुपियाँ लाग्ने, गर्दा कुल मिलाएर 25-26 रुपियाँ हाम्रो खर्च आउँथ्यो। त्यो 25-26 दिनको खर्चले कसरी पुर्याउने सर हामीले? त्यस पछाडि हामीले अब पैसा पनि सकिन थाल्यो, बस्ने अवस्था त्यस्तै छ, पाकिस्तानी नागरिक रहेछ त्यहाँको, उसले हामीले खाना पकाएर खान्थ्यौँ, एउटा थाल उसको एउटा एक कप चिया खानको लागि उसको कप प्रयोग गर्यो भने मात्रै आएर कराउँथ्यो, गाली गर्थ्यो। त्यस्तो अवस्थाबाट गुजारेर गुजार्दा काम होला, काम भयो भने हामी फेरि चाहिँ त्यो सहन तयारै थियौँ। तर पटक पटकको प्रयासबाट पनि काम नभएपछि उसले अब जब फाइन पार्ने सम्भावना हामीले देखेपछि हामीलाई फाइनमा लैजाने, त्यस पछाडि उनीहरू न नेपाल फर्किन सक्छ न कुनै यिनीहरूले चाहिँ त्यस्तो एक्सन गर्न सक्छ भन्ने हामीलाई महसुस भएपछि अब यसरी हुँदैन, हामी चाहिँ सम्बन्धित निकायमा रिपोर्ट गर्नुपर्छ, अब यो अन्यायमा लड्नुपर्छ भनेर हामी हिजो मात्रै नेपाल आएका छौँ। अब आइसकेका छौँ सर, हामीहरू उद्धार त हजुरहरूको साथ सहयोगबाट भएको छ, हामी जीवन्त लिएर आएका छौँ। गरिब परिवारमा हुर्किएको नागरिक भएको नाताले एउटा ठुलो सपना देखेर जाँदाखेरि जति ठुलो पैसा फँसेको छ, यो पैसा पनि हाम्रा लागि ठुलो रकम हो। हाम्रो जीवन सँगसँगै आर्थिक पनि हाम्रो मजबुत भएर त्यो पैसा फिर्ता पाउने वातावरण बनाइदिएर त्यस्ता दोषीहरूलाई अब यस्ता गल्ती गर्न नपाउने गरी कारबाही भइदिए हुँदी हामीले पाउने न्याय र हामीले पाउने क्षतिपूर्तिमा सहयोग हुन्छ कि भन्ने लाग्छ सर मलाई चाहिँ।
पछि अब धेरै कुरा तपाईँ पनि
म नेपाली सेनाबाट 2070 सालमा 12 वर्ष उता निस्केको। यसबिचमा म 5 वर्ष पहिला विदेश बसिसकेको हो र बाँकी उहाँ साथीले भने जस्तै इन्टरभ्यूदेखि लिएर अहिलेसम्म जति प्रक्रिया भयो म उहाँसँगै सम्मिलित भएर मैले नै त्यति नै 7.5 लाख रुपियाँ पैसा बुझाएको हो। र बिचमा अरूभन्दा पनि उसले जुन कन्ट्याक्ट उसँग हामीले विदेश गइसकेपछि दुबई पुगिसकेपछि उसँग हामीले कन्ट्याक्ट गर्न खोज्दाखेरि सर यस्तो भयो, कसरी गर्ने, समय बित्न लाग्यो, खर्च छैन, कसरी काम लाग्ने भन्नु खोज्दाखेरि उसले एक्कासी एउटा धम्कीपूर्ण वातावरण दिने, धम्कीपूर्ण रूपमा दिने, तिमीहरू सबैलाई यता हुन्छ उस्तो हुन्छ, काम गर्छु भनेपछि गर्छु, त्यस्तो धम्की हिसाबले तिमीहरूले मेरो केही पनि गर्न सक्दैनस्, तेरो प्राइम मिनिस्टर आए पनि मेरो एउटा रौँ पनि हल्लिँदैन भन्ने जस्ता म
त्यो मेसेज मसँग सुरक्षित छ, लाइफ ड्यामेज पार्दिन्छु तेरोसम्म भनेको त्यो मेसेज मसँग सुरक्षित छ सर।
त्यस्तो स्थितिमा उसले पुर्याइसकेपछि म बोल्न सक्दिनँ सर।
मेरो घर चाहिँ तनहुँ जिल्ला भानु नकचार। म चाहिँ नेपाल आर्मीमा 17 वर्ष जागिर खाएर पेन्सन निस्केको सर। म उहाँ साथीहरूको जस्तै पीडा हो मेरो पनि। मैले चाहिँ म पनि उहाँ साथीहरूसँगै पहिले इम्प्लोइमेन्ट भिसामा त्यसरी नै आएर इन्टरभ्यू दिएँ सर, पास भएँ। पास भएर चाहिँ म पनि अब 2 लाख रुपियाँ पहिला बुझाएँ। त्यहीँ 2 लाख रुपियाँ बुझाएर भोलिपल्ट मेडिकल गरेँ, ल तिमीहरू घर जा भनेर भनौँ। अब भन्ने क्रममा चाहिँ लकडाउन भयो। लकडाउन भएर चाहिँ पछि फेरि ल भिजिटमा जाने भयो, ल आऊ भनेर भन्नुभयो। भिजिटमा ल सर अब यस्तो यस्तो अब फसिन्न भने यस्तो भिजिटमा सक्नुहुन्छ भने जान्छु म भनेर भने। अब होइन सक्छ हुन्छ मैले उडाउँछु, तिमीहरू जसरी पनि आऊ यहाँ, बढी कुरो नगर, यहाँ आऊ जसरी भन्नुभयो। हवस् सर म आउँछु भनेर पनि आएँ। र पैसा पनि मैले अब त्यति बेला म नेपाल आर्मीमा पेन्सन निस्किँदाको पैसा चाहिँ मेरो पहिले पनि ऋण थियो, त्यो पेन्सन आएको पैसा चाहिँ ऋण तिरेँ। अनि त्यसपछि बुवा मलाई इन्टरभ्यूमा पास भएँ, मेरो पैसा छैन, म के गर्ने भनेर भन्दाखेरि अब म खोज्छु बाबु नआत्तिक, म ब्याजमा भए पनि म तँलाई सयकडा 2मा 3मा भए पनि म खोजेर जसरी पनि पुऱ्याउँछु भने। अब बुवाले जाने बेला चाहिँ मलाई पैसा पुऱ्याउने गाह्रो भयो। अनि मैले फेरि बुवाले पैसा नसकेर मैले विदेशबाट नि फेरि मैले एउटा साथीसँग मागेँ पैसा, त्यसरी गएँ सर। यो दलालहरूले नराम्रोसँग फसाइदिए, यी दलालहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ सर। र हाम्रो क्षतिपूर्ति चाहिँ हामीले लिएको ब्याज पैसा सयकडा 2-3सम्म लिएको चाहिँ हामीले पाउनुपर्छ सर। त्यही हो हजुर। हस् त।
म सन्तोष चम्लागे, सङ्खुवासभा मकालु गाउँपालिकाबाट। म पूर्व सैनिक। मैले पाँचौँ वर्ष सेवा पुरा गरेर छैटौँ वर्षमा सेवारत थिएँ। यो जुन विज्ञापन आउने बेलामा त्यतिखेर उहाँहरूसँगै मैले पनि इन्टरभ्यू दिएँ, नाम निस्क्यो। नाम निस्किएपछि जाने फिक्स भयो।
फिक्स भयो, यो मोल लेटर आयो, मोल लेटरमा पनि साइन गरेँ। अब फिक्स भयो भनेपछि त्यतिखेर मैले पनि 2 लाख रुपियाँ डिपोजिट गरेँ। गरिसकेपछि मैले जागिर पनि उता रिजाइन दिएँ, यसमै जान्छु भनेर जागिर रिजाइन दिएँ। जागिर रिजाइन दिएर अब म घर गएँ। घर गएर अरू पैसा म्यानेज गर्नु पऱ्यो, सरसापट गर्नु पऱ्यो। त्यस पछाडि घर गएँ। घर गएपछि त्यही विषयमा चैतबाट चाहिँ लकडाउन सुरु भयो। अब लकडाउन कहिले खुल्ने के हुने केही पनि भएन। अब बिस्तारै खुल्ला होला, काम होला। बस्दा बस्दै एक वर्ष त्यहाँ बित्यो। त्यो बितिसकेपछि बिचमा फेरि खुल्यो। खुलेपछि ल के भयो त सर, हाम्रो चाहिँ पैसा पनि 2 लाख रुपियाँ अगाडिदेखि गएको छ, अब हाम्रो काम हुन्छ कि हुँदैन कि, हुँदैन भनेदेखि हाम्रो पैसा रिटर्न दिनुहोस्, हामी अर्को ठाउँमा काम गर्छौँ भन्यो। होइन भाइ, हो काम हुन्छ, अहिले इम्प्लोइमेन्ट भिजा खुल्या छैन, भिजिट खुल्या छ, भिजिटमा जाने हो त भने। सर म भिजिटमा जाँदैन, भिजिटमा नजाने हो म भने।
हेलो,
त्यतिखेर फेरि पनि बारम्बार प्रेस गऱ्यो, म जाँदैन, इम्प्लोइमेन्ट निकाल्नुहुन्छ भने जानुहोस् भने। अनि कम्पनीले मागिरहेको छ ढुक्क आउनुहोस् जानुहोस् भने भिजिट भिजा निकाल्यो।
रमेशलाई फोन गरेर नेपाल कहाँ छ त्यो रमेश कहाँ
मेरो भिजिट भिजा निकालेपछि मलाई बोलायो, ल तपाईँहरू आउनुहोस् भने। तपाईँहरू आउनुहोस् भनेपछि म आएन त्यतिखेर। मेरो भिजा निस्केको थियो, म भिजिटमा जाँदैन, इम्प्लोइमेन्ट हो भने जान्छु, म भिजिटमा जाँदैन भनेर म गएन।
एकचोटि भिजा क्यान्सल।
मेरो भिजा एकचोटि क्यान्सल मैले गरेको, आएको उनीहरूले निकाल्यो, म भिजिटमा जाँदै जाँदैन भनेर म जाँदै गएन। मेरो 2 लाख रुपियाँ अगाडि नै डिपोजिट दिइसकेको थिएँ पहिले सुन सुरुमा। एकपट्टि पछि त्यो बिचमा मलाई भिजिटमा जा भन्ने बेलामा भिजा नै निकाल्यो, तर म गएन। अनि त्यतिखेर जाने साथीहरू काम लागे, मलाई चाहिँ त गएको भए यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो भन्यो। अब हो नै जस्तो पनि लाग्यो, म जान तयार भएरै एप्लाई गरेको थिएँ। अनि अहिले लास्ट आवरमा आएर ल भिजिट भिजामा जाने हो भनेर अनि निकाल्यो, त्यही अनुसारले गइयो। उहाँहरूले जे भन्नुभयो त्यही नै हो। अनि उहाँ गएर उहाँ यतिसम्म भयो कि सर, उहाँ एयरपोर्टमा गयो, अब रिसिभ गर्ने मान्छे छैन, कहाँ जाने हो कहाँ बस्ने हो केही पनि थाहा छैन, न पहिले गएको छ न केही छ। अनि एकजना राम भन्ने मान्छेसँग कन्ट्याक्ट गर्ने तिमीहरूले भनेर एउटा नम्बर दिएको थियो। अब हामीसँग कन्ट्याक्ट गर्ने सिम पनि थिएन। फेरि त्यही ट्याक्सीवालालाई सम्पर्क गरेर, इन्डियन रहेछ, उसले चाहिँ नि ल यो नम्बरमा सम्पर्क गरिदिनु, यो लोकेसनमा पुऱ्याइदिनु भनेपछि सम्पर्क गरेपछि लोकेसन पठायो त्यो राम भन्ने मान्छेले। लोकेसन पठाएपछि त्यहाँ पुऱ्याइदियो हामीलाई। त्यहाँ लगेर पुर्याउनु त पुर्यायो, अब हामीसँग केही छैन, यहाँबाट 1500 रुपियाँ दिराम बोकेर गएको छ, अरू केही छैन, लगेको झोलाभन्दा के खाने हो कता हो के हो। अनि त्यस पछाडि विभिन्न कुराहरू जुटायौँ हामीले, जुटाउनुकोमा खाने प्रक्रियाहरू त्यो त चलि नै गयो। अनि यस्तोसम्म भएछ त्यहाँ अघि उहाँले एउटा कुरा जोड्नुभयो, त्यो पाकिस्तानीले यस्तोसम्म गरिदियो, एउटा कप उसको छोइदियो भने पनि तिमीहरूले चाहिँ नि पुरै गाली गर्ने क्या, किन छोइस् के गर्छ। अनि त्यहाँबाट हरेक कुरामा यस्तो आँखाले हेर्थ्यो, जे गर्दा पनि हाम्रो गतिविधि एकदम गर्ने। अनि त्यहाँ बस्दाखेरि पानी आयो, हामी गएको केही दिनमा पानी आएपछि त्यो ठाउँ पानी यस्तो चुहिँदो रहेछ, त्यहाँभित्र पुरै पानी जम्ने। हामी सुतेको थियो, राति पानी आयो, राति पानी आएपछि माथिबाट चुहिन थाल्यो। एकछिन त त्यो भात पकाउने भाँडा लगाएर पनि थापी हेऱ्यौँ, थाप्दा नि भएन, त्यो त्यहाँ परेर उफ्रेर त्यो पनि भरिन्छ, त्यो फाल्यो। अन्त अन्तबाट पनि एकछिन पानी आएपछि पुरै जरो सुत्नु सक्ने अवस्था भएन, लुगा नि सबै भिज्यो। त्यस पछाडि सबै अब त्यो खाटमाथि कपडाहरू चाहिँ राखेर तल भुइँमा आल जमिया छ, बाल्टीले उघाउँदै फाल्दै उघाउँदै बाहिर फाल्दै त्यसो गर्दै 2-3 रातसम्म त्यहाँ बस्यौँ हामी। अन्त जाने अवस्था पनि थिएन, त्यस्तो भएर बस्यौँ। अब अहिले हामी ओभरस्टे हुन लागेको अन्तिम अवस्थामा आइपुग्यौँ। बिचमा अब दलालहरूले जहिले पनि उनीहरूले काम हुन्छ 200% ढुक्क हो, आज ल यो मङ्गलबारतिर सायद हुन्छ, अब मङ्गलबार फोन गऱ्यो ल है अब आइतबारतिर चाहिँ 100% भन्दा भन्दै भन्दै 3 महिना कटायो। सर अब हामीलाई चाहिँ यो लास्ट आवरमा जुन हाम्रो आफन्त र मिडियाकर्मी साथीहरू सरहरूलाई चाहिँ त्यहाँनिर हातपात गऱ्यो, तिनीहरूले त्यस्तो व्यवहार गरेर एकदमै त्यो उहाँ मैले त्यो न्युज हेर्दाखेरि म रोएँ क्या, वहाँनिर थाम्नु नसकेर नि। पीडित हामी हो, हामीले दिएको पैसा हामी गऱ्यौँ, हामी पीडित हो, हाम्रो आफन्त उहाँहरूको के गल्ती छ र? उहाँहरूले चाहिँ हामीले नै पठाएको, गइदिनुहोस् त्यहाँ बुझिदिनुहोस्, हाम्रो फोन पनि उठाउँदैन। मलाई यतिसम्म भनेको छ, म्यासेज पठायो अलिकति गरेर सर कहिले हुन्छ त भन्यो भने तँलाई ब्लक गर्छु है भाइ, ब्लक गर्छु है, मसँग अहिले म्यासेजको एभ्रिथिङ छ मसँग, ब्लक गर्छु है भाइ, बढी नबोल, तिमी किन बाटो
सबैले ब्लक गर्छ।
अनि त्योभन्दा पनि राजेश यहीँ छ, तिम्रो तनहुँकै भनौँ न ल, अरू अरू भाइहरूले त चिनेन, तिमीले चिनेन, तनहुँकै चाहिने मन्त्री छ, श्रम मन्त्री,
भने अरू चुप लाएर बसेको छ भने।
हजुर
त्यो घटनै हुन्थेन नि त्यो दिन, जुन दिन त्यो चाहिने घटना भयो।
हजुर,
तिमीहरूलाई त लास्ट आवरसम्म जागिरै पाइन्छ भन्ने भयो, लोभले
आश भयो सर, आशा
आश हुन्छ, आश
लास्ट भन्ने
भयो।
भयो, त्यही
हामीले आफन्तहरूलाई अगाडि पनि पठायो, जस्तै अब मेरो आफन्तमा
होइन। त्यो त होइन, आफन्त त यहाँ आउनु पऱ्यो नि त, जब एक्सन लिने मन्त्री छ भने त यहाँ आउनु पऱ्यो नि, त्यहाँ जाने भन्दा पनि हामी ठगियो भनेर यहाँ आउनु पऱ्यो नि तपाईँहरू।
हो। त्यो हाम्रो कमजोरी भएकै हो त्यसमा।
त्यतिसम्म।
आर्मीको 17 वर्ष सेवा रिटायर गरेर निस्केको। यही सबै साथीहरू मेरो व्यथा भनेको सबै हामी सबैको एउटै हो र हाम्रो पीडा भनेको नै त्यही हो। उहाँ गएपछि चाहिँ हामीले धेरै दुःख पाइयो, आश्वासन दिएर। अनि उनीहरूले चाहिँ विशेष के गर्थ्यो भनेपछि म्यासेज कसैले एउटा सिर्फ तिमीहरूलाई लिडर खटाएको छु, राजीवले मात्र, राजीवको बाहेक म अरूको फोन उठाउँदैन भनेर ल ठिकै छ हामीले ओके मान्यौँ। हाम्रो कसैको म्यासेज कसैले फोन गर्यो भने पनि फोन नउठाउने सर। अनि राजीवले गर्यो भने पनि फोन नउठाउने, म्यासेजमा मात्र कुरा गर्ने। अनि हाम्रो कसैले गरेर चाहिँ मैले त्यहाँ एकजना लिडर खटाएको छु, जे गर्नु उहाँ राजीवले भनेको छ सबैलाई भनेर भन्थ्यो क्या सर। त्यो गर्थ्यो। अनि त्यसपछि हामीले फोन गर्यो भने चाहिँ उसले फोनै नउठाउने, म तिमीहरू सबैको फोन उठाउनु भ्याउँदैन भन्ने कुरा गर्थ्यो। अनि त्यसपछि पछि राजीवलाई पनि ब्लक गरिदियो। अनि हामी दुई तिनजना साथीहरूलाई ब्लक गरिदिएपछि मैले चाहिँ म्यासेज लेखेँ, हजुरले जुन फोन गर्ने मान्छेलाई ब्लक गर्ने अनि हामीले फोन नगर्न नपाउने भनेपछि चाहिँ बल्ल उसको चाहिँ राजीवको चाहिँ ब्लक खोलिदियो। अझ एकजना साथी ऊ शिवराज पन्त भन्नेको अझ पनि ब्लक गरिरहेको छ सर। त्यस्तो त्यस्तो परिरहेको उसले चाहिँ त्यहाँ धम्की दिइराखेर चाहिँ हाम्रो चाहिँ अब जागिर चाहिँ अब हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ त्यो ग्यारेन्टी भएर चाहिँ अब हामी चाहिँ सघर्छ नेपालै जाउँ, जसरी हुन्छ पैसा उठाउने प्रक्रिया जाउँ, त्यत्रो दुःख गरिरहेछ भन्ने उसमा चाहिँ हामी यो अवस्थामा आयौँ सर।
नमस्कार, मेरो नाम झगुवा थापा, म सुर्खेत जिल्लाबाट हो। योभन्दा पहिला मैले सशस्त्र प्रहरीमा 17 वर्ष जागिर गरिरहेको थिएँ, गरेर पेन्सन निस्केको हो। यो विषयमा धेरै कुरा मेरो साथीहरूले, अब म लगायत हामी टिम छौँ, सबै साथीहरूले धेरै कुराहरू गरिहाले, म धेरै लामो कुरा गर्न चाहन्न। यो लामो समयको सङ्घर्षपछि हामीलाई युआई भिजिटमा जान बाध्य बनाइयो, एउटा बाध्य जस्तै हो, किनकि हामीसँग अर्को अपर्च्युनिटी खोज्ने न कागजात थियो, हाम्रो कागजात पनि त्यहीँ रहेको थियो, हाम्रो डकुमेन्टहरू सबै त्यहीँ रहेको थियो, न हामीले कुनै एउटा भनौँ न कानुन सम्मत एउटा प्रोसेस चालौँ भने पनि हामीसँग हाम्रो डकुमेन्ट हातमा परेन। हामीलाई विविध कारणले गर्दा त्यो ठाउँमा जान बाध्य बनाइयो। यसले गर्दा के भयो त भन्दा एउटा ठुलो आशा देखाएर हामीलाई भनौँ ठुलो प्रलोभन पारेर त्यहाँ पठायो र हामीले पनि एउटा ठुलै आशा बोकेर गएका थियौँ। यत्रो वर्ष जागिर खाइयो, केही पनि गर्न सकिएन। नेपालको अब रोजगारी त्यस्तै हो, यहाँ रोजगारीको प्रशस्त माध्यम पनि छैन। जे जस्तो भए पनि आफ्नो लाइफ सेटल हुन्छ कि भन्ने ठुलो आशा बोकेर गएका थियौँ। यसले गर्दा के भयो त भन्दाखेरि अहिले अब जुन पीडामा हामी पऱ्यौँ, यो पीडाले हाम्रो लाइफ त यसै ड्यामेज भयो, हामी त ब्याक नै भयौँ। यत्रो 2 वर्ष सङ्घर्ष गऱ्यौँ, त्यस पछाडि अर्काको देशमा गयौँ, गएर अहिले यसरी फर्किनु पर्दा हाम्रो लाइफ नै बिग्रियो। यसले के गरेको छ भन्दाखेरि हाम्रो पछाडिका पिँढीहरू, हाम्रो पछाडिका 2 पुस्ता समेतको लाइफलाई चाहिँ बिगारेको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अब यो कार्यमा संलग्न रहने जो कोही होस्, कसैलाई पनि एउटा कानुन छ, कानुनी दायरामा आओस्। विभिन्न सरकार निकाय छन्, विभिन्न सरकार निकायमा के अनुरोध गर्न चाहन्छु भने यिनलाई यो प्रक्रिया अहिले त हामी फस्यौँ, हामी जस्तै अरू युवाहरूलाई पनि पछि पनि फसाउन सक्छन्। त्यसकारण यिनलाई एउटा कानुन सम्मत दायरामा ल्याओस् र हामी पीडितहरूलाई उचित क्षतिपूर्ति र उसले लगेको 7 लाख त हो, तर हाम्रो बिचमा कति खर्च भयो भन्ने कुरा त्यो हामीलाई मात्र थाहा छ होइन। 7 लाख त्यहाँ मेन पावरमा बुझायौँ, दसौँचोटि काठमाडौँमा धायौँ, कोही सुर्खेतबाट कोही सङ्खुवासभाबाट काठमाडौँ आएछ, दसौँचोटि काठमाडौँ आइपुग्दा कति खर्च भयो होला उसको। र यो बिचमा फेरि हामी उता जाँदाखेरि हामीले प्रति व्यक्ति लगभग नेपाली 50,000 बोकेर गएको थियौँ। त्यो पैसा लगभग हामीले सोचे जस्तो भएन त्यहाँ। त्यो पैसाले हामी 3 महिना पुग्छ भन्ने सोचिरहेको थियौँ, त्यो पैसाले हामीलाई करिब करिब 1.5-2 महिनामै सकियो। त्यहाँ भएका कोही चिनजान भएका विभिन्न देशमा रहेका आफ्ना आफन्तहरूलाई हारगुहार गरेर हामीले पटक पटक फेरि आफू बाँच्न त पर्यो, मर्न सकिँदैन, जसरी हुन्छ गुजारा चलाउनु पर्यो, त्यो प्रक्रिया अनुसार
ठिक छ भाइ, समस्या एउटै बुझिहालिए।
हस्, धन्यवाद।
घर गोर्खा पालुङटार नगरपालिका 6। अब म पनि एक सँगै उहाँहरू सबैको सेम पीडा हो।
डिआइजीलाई भन्नु,
किनकि म विगत 4 वर्षदेखि युएमै बसेर आएको र इम्प्लोइमेन्टमा काम गरेर आएको थिएँ।
डिआइजीलाई भने
भिजिटमा जानुहुन्न भन्दा भन्दै पनि हामीहरूलाई भिजिटमा जान बाध्य बनाइयो।
मैले, डिआइजीलाई भने।
हस् त, धन्यवाद।
म चाहिँ बालुवाला थिएँ सर। मेरो जागिर छैठौँ वर्ष सकेर चाहिँ नेपाल आर्मीमा मैले छैठौँ वर्ष सकेर सातौँमा गइरहेको थियो मेरो चाहिँ। अनि मेन पावरले चाहिँ मलाई फोन गरेर तेरो भिसा सिसा सबै आइसक्यो, तैँले सबै पैसा डिपोजिट गर, तैँले त्यहाँ जागिर छोडेर आइज भनेर त्यही अनुसारले त्यो मेन पावरले चाहिँ मलाई चाहिँ त्यसरी त्यही लोभ लालचमा त्यसरी पारेर सर मैले चाहिँ आफ्नो जागिर उता रिजाइन गरेर अनि त्यसरी चाहिँ जानु परेको थियो सर। अब मसँग पैसा पनि थिएन त्यति बेला, अब घर परिवारसँग अब माग्नुपर्ने अवस्था थियो। अनि मेरो घर परिवारलाई त्यसरी सुनाउँदा अनि मेरो घर परिवारले ल नि त ठिकै छ, अब राम्रै छ भने राम्रै हुन्छ भने चाहिँ अनि 7 लाख चाहिँ कृषि विकास ब्याङ्कबाट चाहिँ मलाई त्यसरी अब लोन निकालिदिनु भयो। त्यही अनुसारले अब लोन निकालेर म चाहिँ मेन पावरमा त्यसरी पैसा तिरेर सर म गएको थिएँ सर। अब त्यही अनुसारले अब कदम चालिदिनु पऱ्यो सर। अब घरमा त्यत्रो ऋण छ सर, अब त्यही आशले गएको सर। अब।
भएपछि त्यसको 10 मिनट पछाडि रुद्रबहादुर राणाले म्यासेज पठाउनु भएको छ हामीलाई, भोइस म्यासेज वाट्सएपमा भोइस म्यासेज पठाउनु भएको छ।
मलाई पठाएको छ।
त्यसमा के भन्नुभएको छ भने उहाँले, देखिस् के गर्न सक्छु मैले, देखिस् युट्युबरहरूले कत्रो पिटाइ खाएर गयो, के गर्यौ तिमीहरूले, हँ? त्यही भएर चुप्प बस, काम हुन्छ भनेपछि हुन्छ, चुप्प बस, हल्ला गर्ने होइन, यस्तो गर्ने होइन भनेर म्यासेज गर्यो है सर। त्यस पछाडि कन्ट्याक्ट छैन। त्यस पछाडि त्यसको 2 दिन पछाडि फेरि हामी यहाँ फर्किनुभन्दा पहिला हिजो हामी आयो अस्ति हामीलाई के भन्यो भने ल पासपोर्ट को अगाडि पछाडिको फोटो र एक प्रति पासपोर्ट साइजको फोटो पठाउनु, कम्पनीले खोजेको छ, 12 तारिकको तिमीहरूको लैजाने भयो कम्पनीले, त्यो तुरुन्त मलाई पठाइहाल्नु भनेर जिमेल आइडी सहित पठायो। अब हामीले चाहिँ अब हिजो राम्रो सम्बन्ध हुँदा त यो हालत गरेर 2 वर्ष त्यसै अल्झायो, त्यही माथि 3 महिना यहाँ लिएर आएर यो अलपत्र पार्यो, पर्सिबाट फाइन सुरु छ, उहाँ वातावरण त्यसरी बिग्रिसकेको छ, अब यो चाहिँ वान्टेडमा परिसकेको छ। यो अवस्थामा हामीले यसरी डकुमेन्ट पठाउनु र अझै पनि आशा गर्नु, हामीले यो थप हामी जटिल समस्यामा पर्न सक्छौँ, यो चाहिँ गर्नु हुँदैन भनेर उसँगको सम्पर्क विहीन भएर हामी फर्क्यौँ।
ल अब ठगिने घटनाहरू भएका छन्, त्यसलाई अहिले म श्रममन्त्रीको रूपमा आइसकेपछि मैले अलिकति तदारुकताका साथ तपाईँहरूलाई पनि यो समयमा हुन्थेन होला, त्यो गरिसकेपछि तपाईँहरू चाहिँ नि अब वैदेशिक रोजगार विभागमा गएर अब तपाईँहरूको जे जे आफूसँग भएको प्रमाणसहित वकिल त्यहाँ लेखनदास लगाएर त्यहाँ चाहिँ नि उजुरी दिनु। अर्को 4जना कहाँ गयो त 12जना मध्येमा?
त्यो 4जनामा चाहिँ कस्तो भयो भने सर, हामी उनीहरू कामको लोभमा बस्यो, 12जनाले हस्ताक्षर सहित हामीले चाहिँ त्यति बेला पनि हामीले छलफल गऱ्यौँ, कोही साथीहरू कसैको यहाँ आफन्त छ, इष्टमित्र छ, भोलि मन बदलिएला म काम गर्छु भन्ने त्यस्तो मनस्थिति आउँछ भन्यो भने यति बेलै तपाईँहरूले नाम झिक्नुहोस् बरु, जतिजना सहमति छौँ त्यतिजनाले नाम पठाउँछौँ, त्यतिजनाले हामी लडाइँ लड्छौँ भन्ने कुरो भएको थियो।
उनीहरू फेरि अझ कामको लोभमै बसिरहे।
साथीहरू 12का 12ले नै सबैले हुन्छ हुन्छ भन्यो, भनेकै दिउँसो हस्ताक्षरसहित नाम सङ्कलन गरियो उद्धारको पर्खाइ भनेर। बेलुका एकजना साथी 2 बजे राति उठेर हिँड्यो, कहाँ गयो गयो, 2 बजे राति बिहान उठ्दा छैन, कहाँ गयो भनेर पछि खोजी गर्दाखेरि आबुधाबी गइसकेँ, म आफन्तको शरणमा आएको छु, अब म काम लागेन लाग्छु, नलागेन लाग्दिनँ, म मेरो खुसी गर्छु भनेर ऊ उता बस्यो।
हामीलाई थाहै छैन कसैलाई, सुतेकै छौँ हामी त खोला पखेरै।
ठिक छ,
अर्को एकजना साथीको टिकट थियो सर हामीसँग, हिजो एयर अरेबियाको टिकट बेलुका बिहान 5:30 बजेको टिकट छ सर हामीसँग।
टिकटै छ
टिकट काटेर अब प्लेनमा चढ्न जाने भनेर चाहिँ ट्याक्सी खोजेर 10 बजे राति ट्याक्सी खोजेर जाने बेलामा म जान्न भनेर बस्दियो हजुर, फर्कियो।
किन बस्यो थाहा भएन सर।
अब त्यो किन बस्यो, के कारणले किन बस्छौ त तिमी, यत्रो खर्चै पनि भइसक्यो, टिकट लिइसकियो भनेर भन्दाखेरि उसले मेरो घरमा ऋण धेरै छ, परिवारले समस्या दर्शाएको छ, नआइज भनेको छ, त्यही भएर म जान्न भनेर ऊ लास्ट आवरमा प्लेनको ढोकाबाट फर्किएर गइदियो हजुर। त्यस पछाडि हामी जति बच्छौँ त्यति चाहिँ जाउँ, हाम्रो लडाइँ हो, हामी जति जान सक्छौँ त्यति जान लडौँ भनेर।
ठिक छ, वैदेशिक रोजगार विभाग।